पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी कोटहीमाइ गाउपालिका वार्ड नम्बर 7 को कार्यालयमा रहेका छौँ र आज हामीले विशेष गरी यहाँका वार्ड चेयरम्यान पवन कुमार यादवसँग यहाँको शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, बाटोघाटो निर्माणको अवस्था, दलित आवास कार्यक्रमको अवस्था, यसै गरी दलित र ब्राह्मण बीचको विभेदको अवस्था, यहाँका शिक्षाभित्रका मदरसा र सामुदायिक विद्यालयको अवस्थाको बारेमा हामीले विशेष गरी चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिले पवन कुमार यादवजी, यहाँलाई स्वागत छ पश्चिम मधेस मिडियामा।
धन्यवाद सर, नमस्कार, धन्यवाद।
अब हामीले सबैभन्दा पहिले शिक्षातिरै जायौँ, किनभने शिक्षा भनेको ज्ञानको ज्योति हो र त्यसले नै मान्छेलाई अँध्यारोबाट उज्यालोतिर लैजान्छ। त्यसै कारणले हामीले सबैभन्दा पहिले यहाँसँग सोध्न चाहन्छौँ, तपाईँको वडामा कतिवटा सामुदायिक विद्यालय, कतिवटा मदरसा रहेका छन्?
हाम्रो कोटहीमाइ 7मा सामुदायिक विद्यालय एउटा पनि छैन। त्यो मुस्लिम समुदायको हाम्रो भङ्गैया गाउँमा ठुलो एउटा मदरसा छ, त्यसमा पढाइ राम्रोसित हुन्छ। तर एउटा समुदाय स्कुल हाम्रो नयाँ खोल्ने प्रयासमा छौँ, अब स्वीकृत हुन्छ त्यही नर्सरीदेखि। कोटही 7मा हाम्रो स्कुल समुदाय छैन।
विशेष गरी तपाईँले यो चाहिँ कोटहीमाइ 7 को वडा कुन चाहिँ वार्डको कुन गाउँमा तपाईँ सामुदायिक विद्यालय खोल्ने प्रयासरत हुनुहुन्छ?
त्यही भङ्गैयामा, आफ्नै भङ्गैया कोटहीमाइ 7को भङ्गैयामा खोल्ने प्रयासमा छौँ। किन त्यहाँ भवन छ दुईटा, त्यही भवनमा प्रयासमा छौँ खोल्ने।
स्वीकृत भइसकेछ?
स्वीकृत अहिले भएको छैन, त्यो सहमतिमा तर हुन्छ। त्यही नर्सरीदेखि पहिले वार्डैबाट सुरु गर्ने अनि पछि गाउँपालिकाबाट अनुमति दिन्छ।
अनि मदरसा कतिवटा छन् तपाईँको वडामा?
मदरसा एउटा छ ठुलो।
त्यो मदरसामा के छ अवस्था शिक्षकको, विद्यार्थीको, अलिकति बताइदिनु न।
शिक्षक छन्, धेरै शिक्षक छन्। पढाइ त उहाँको मुस्लिम समुदायको हुन्छ, अरू नेपाली इङ्ग्लिस मिडियम राम्रो पढाइ हुन्छ, छन् टिचर धेरै छन्।
शिक्षकको परिपूर्ति भएको छ?
भएको छ, छन्, गाउँपालिकाबाट दिन्छन्, हाम्रो वार्ड पनि हामी लगानी गर्छौँ, त्यही हुन्छ।
अनि अलिकति हामीले शिक्षा सम्बन्धी चर्चा परिचर्चा गर्दाखेरि तपाईँको वडामा दलित बालबालिकाहरू के छ? सबै दलितका बच्चाहरू विद्यालय जान्छन् अथवा चाहिँ कतिपय जाने, कतिपयले बिचैमा छोड्ने, के छ अवस्था बच्चाहरूको?
बच्चाहरू दलितको जान्छन्, अलि पनि टाढा भएकोले मझगाउँमा एउटा विद्यालय ठुलो छ, त्यहाँ जुन दलित समुदाय छन्, गरिब छन्, जान अलिक अप्ठ्यारो मान्छन्, त्यही भएर एउटा गाउँमै रहन्छ विद्यालय, नजिकैमा जान्छन्, विद्यालयमा जान्छन्।
अनि अलिकति हामीले कुराकानी गर्नुपर्दाखेरि कुनै दलितको बच्चा विद्यालय चाहिँ नगएको अवस्थामा अथवा गरिबीको कारणले गर्दाखेरि विद्यालय जानबाट वञ्चित हुन्छ भने यदि तपाईँको वडालाई जानकारी हुन्छ अथवा वडामा चाहिने सम्बन्धित व्यक्तिले भन्न आउँछ भने के त्यो दलितको बच्चालाई तपाईँ पढाउन सक्नुहुन्छ?
सक्छौँ, किन सक्दैन हामी। अब दलितको बच्चाहरू वाडामा हामी हेरेर कुन दलितको बच्चा गए छैनन्, उहाँलाई कोसिस गर्छौँ स्कुल पढाउने, स्कुल पठाउनेलाई हामी कोसिस गर्छौँ।
अलिकति कुरा गर्नुपर्दा हाम्रो मधेस क्षेत्रमा दलित र मुस्लिमको बच्चाहरू शिक्षा दीक्षातिर अलि बढी ध्यान नदिने पनि अवस्था देखिन्छ। यस्तो अवस्थामा अब मुस्लिमका बच्चाहरू पनि त्यही अवस्थामै अहिले गुज्रिरहेको अवस्था छ, गरिबी छ उनीहरूमा पनि। कतिपय मदरसा खुले तापनि मदरसामा चाहिँ नजाने, विषयमा छाड्ने गरेको अवस्था छ। के तपाईँलाई तपाईँको वडामा पनि मुस्लिमका बच्चाले विद्यालय विषयमा छाड्ने गरेको अथवा मदरसा हुँदा पनि पढ्न नगएको थाहा पाउनु भएको छ?
हुन्छ, कुनै कुनै व्यक्तिले पैसा पुग्छ तापनि पढाउने इच्छा रहँदैन कुनै कुनैको। तुरन्तै ठुलो भएमा 18-20 सालको भएमा विदेश पठाउन लागेका छन्, खोज्छन् कि त्यो पढाइ विदेश पठाइदिन्छन्। कुनै कुनै व्यक्तिले पढाउँछन्, कुनै कुनै व्यक्तिले अलि ध्यान दिन्छन्, तर कुनै दिँदैनन्। यही हो, सब प्रयास गर्छौँ। आफ्नो बच्चालाई, आफ्नो बुवा आमालाई धेरै ध्यान दिनुपर्छ बुवालाई।
अलिकति अब विभेदतिर जाउँ। ब्राह्मण र दलित बीचको विभेद कस्तो छ तपाईँको वडामा?
केही छैन, विभेद केही छैन।
विभेद छैन। कुनै बाहुनले दलितलाई हेपेको भेटाउनु भएको छ, भेटाउनु भएको छैन?
भए छैन, यस्तो सामान्य छ सबै।
छैन।
त्यस्तो जुन थियो पहिला त्यो छैन, अब विभेद छैन, केही छैन।
अनि तपाईँको वडामा दलितहरू अथवा मुस्लिमहरू कसैको कोही बित्छन् होइन, कसैको दाह संस्कार गर्दाखेरि तपाईँको वडाका बाहुनहरू दाह संस्कारमा सामेल हुन्छन् वा हुँदैनन्?
हुन्छन् दाह संस्कारमा सबै समुदाय जान्छन्, मुस्लिम समुदाय, ब्राह्मण समुदाय अनि यादव सबै जान्छन्, निकाल्छन् दाह संस्कारमा सबै जान्छन्।
तर हामीले कतिपय ठाउँमा के देख्यौँ भने ब्राह्मणहरू दलित बित्दाखेरि मलामी नजाने चलन पनि हामीले भेटाएका छौँ।
यता छैन, यता त छैन, सब जान्छन्, मलामी सबै जान्छन्।
यता तपाईँको भनेपछि तपाईँको वडा चाहिँ पूर्णतया लोकतान्त्रिकरण भयो कि क्या हो?
एकदम लोकतान्त्रिक छन्। जब हाम्रो यो नेपालको संविधान जारी भएको छ, लोकतान्त्रिक गणतन्त्रको संविधान, सबै एक समान भएछन्, सबको समान छ।
तर अहिले पनि त तपाईँकै मर्चवार क्षेत्रमा कतिपय यस्ता व्यक्तिहरू छन् अहिले पनि जमिनदारी प्रथा नै लादेका छन्। तपाईँको वडामा पनि कोही जमिनदारी प्रथा लाद्ने व्यक्ति भेटाउनु भएको छ?
छैन त्यस्तो।
छैन। अब हामीले कुराकानी गर्नुपर्दा यदि कुनै दलित महिला, कुनै दलित पुरुष, कुनै दलित बच्चा विभेदमा पर्यो, उसलाई चाहिँ कुटपिट भयो, उसलाई ऊमाथि चाहिँ अन्याय भयो अथवा उसलाई चाहिँ दुर्व्यवहार भयो, त्यस्तो अवस्थामा तपाईँको वडामा यदि कम्प्लेन आउँछ, तपाईँको वडालाई जानकारी हुन्छ भने तपाईँले के कारवाही गर्न सक्नुहुन्छ कुनै उच्च जातकोले यदि त्यस्तो गर्छ भने?
त्यस्तो त गर्दैनन्, आपसीमा झगडा गर्छन् कहिले काहीँ केटाकेटीहरू, केटाहरू त्यस्तो अर्को विवादले, तर त्यो जाति विवादले गर्दैनन्। त्यस्तो आएपछि हामी सम्झाउँछौँ, न्यायपालिका छ गाउँपालिकामा, न्याय प्रशासन छ, हामी त्यहाँ पठाउँछौँ, सम्झाउँछौँ, हामी न्याय दिलाउँछौँ। त्यस्तो छैन, तर कहिलेकाहीँ आपसीमा झगडा गरिहाल्छन्। त्यस्तो
तर हामीले भेट्यौँ, हामीले फिल्डवर्कमा भेट्यौँ पवनजी, बडा गाह्रो छ। तपाईँले भने अनुसार र फिल्डमा हेर्दाखेरि अलिकति एकदमै फरक देखियो, किनभने अहिले पनि त्यो दलितको बच्चालाई कुनै बाहुनले तपाईँ भनेर बोलाउँदैन। हामीले प्रष्ट उदाहरण देखेकै छौँ। तपाईँ जब एउटा दलितलाई ब्राह्मणले तपाईँ भनेर बोलाउँछ, हजुर भन्छ भने त्यसलाई पो लोकतान्त्रिकरण भन्ने, त्यसलाई पो अब देशमा लोकतन्त्र आएको मान्ने। तर एउटा दलितले तपाईँ भन्छ, हजुर भन्छ, तर बाहुनले नभनेको हामीले त भेटेका छौँ। तपाईँले भनेअनुसार त अलिकति फरक देखिएको छ नि।
फरक आफ्नो आफ्नो विचार हो।
हजुर
जो पढे लेखेको छन् बाहुनहरू ब्राह्मणहरू त्यो राम्रोसित बोल्छन्, कुनै अलिकता पढे छैनन् तर अर्को हिसाबले रहन्छन्, त्यो उनीहरू अलिक गर्छन् नै।
हजुर। अनि थोरै अब यो गरिब आवास कार्यक्रम अन्तर्गत जाउँ। गरिब आवास कार्यक्रम अन्तर्गत तपाईँले 2 वर्षको कार्यकाल सकाइसक्नुभयो। 2 वर्षको कार्यकालभित्र कतिवटा तपाईँहरूले घर बनाउनु भयो गरिब आवास कार्यक्रम अन्तर्गत?
गरिब आवास अब माथिबाट आए छैन, पहिला यो प्रदेशबाट आउँथ्यो, गाउँपालिकाबाट अहिले आए छैन। एक दुईचोटि बनेछ, दुई चारवटा। यो सालमा त अहिले आए छैन, पर साल एक साल पहिलाको 7वटा आएको थियो, एकचोटि दुईवटा आएको थियो, त्यही हो।
अनि अब तपाईँ नेपाली कङ्ग्रेसबाट इलेक्टेड हुनुहुँदो रहेछ। गाउँपालिका अध्यक्ष चाहिँ बालकृष्ण तिवारीजी लोसपाबाट इलेक्टेड हुनुहुन्छ। यसरी फरक पार्टीबाट तपाईँहरू यसरी चुनाव जित्नु भएको छ, तपाईँहरूको सम्बन्ध कस्तो छ?
सम्बन्ध त ठिकै छ, सम्बन्ध ठिक छ, विकास गर्ने हो, विकास गर्छु तबै ठिक रहन्छ सबै। विकास गर्ने हो, मिलेर विकास गर्ने हो। आफ्नो त्यो हिसाबले गर्छन् अलिकता, तर हामी एउटै छौँ।
मैले त सुनिराखेको छु गाउँपालिका उपाध्यक्ष तपाईँकै वडाको हुनुहुन्छ, हो साँचो?
हो, हुन्छन् हो।
अब भनेपछि त तपाईँले त बजेट झन् बढी पर्न पनि तपाईँको वडाको गाउँपालिका उपाध्यक्ष भएपछि त होइन र?
उपाध्यक्ष आफ्नो बजेट चलाउँछन्, अब जति उहाँ पाउँछन् आफै चलाउँछन्, कति हो उहाँ आफ्नो हिसाबले खर्च गर्छन्, कहाँ लगाउने कहाँ नलगाउने हो उहाँले हेरेर लगाउँछन्। तर हाम्रो जुन वार्डको आउँछ सबै वार्डभरिमा लगाउने हो।
आवश्यकता हेरेर कहाँ कहाँ लगाउने, सबै ठाउँमा लगाउने हो।
विकास त त्यसो भए त बढी भयो होला। अब गाउँपालिका उपाध्यक्ष तपाईँकै वार्डको हुँदा वार्डको पनि पैसा आउने, गाउँपालिकाको पनि पैसा आउने, यसले त धेरै विकास भयो होला। के छ?
विकास त भएछ, हुँदैछ अरू।
उपाध्यक्षजीसँग कस्तो छ तपाईँको सम्बन्ध?
ठिकै छ, के भनौँ, ठिक छ,
होइन, ठिक छ कि राम्रो छ?
राम्रो छ।
राम्रो छ। ठिक मात्रै त छैन नि, ठिक मात्रै त छैन नि।
उहाँले आफ्नो काम गर्छन्, हामी वार्डको जति छन् जिम्मेदारी हम आफ्नो काम गर्छौँ, उहाँले आफ्नो हिसाबले गर्छन् काम, त्यही हो। अरू के हुन्छ।
अनि अलिकति गरिबहरूलाई चापाकलहरू तपाईँले वितरण कहीँ गर्नुभएको छ? जस्तो तपाईँको वडामा गरिब दलितहरूलाई अथवा मुस्लिमहरूलाई चापाकल वितरण गर्ने एउटा स्थानीय सरकारले प्रावधान पनि ल्याएको छ। कोही चापाकल वितरण कसैले गर्नुभएको छ वडाबाट, आफ्नो बजेटबाट?
कुन
चापाकल भनेको खाने पानीको धारा के?
खानेपानी धारा हामी स्कुलमा दिएछौँ एक ठाउँमा, त्यो मुस्लिम समुदायको, अरू दिएको छैन।
हजुर।
त्यो ह्यान्ड पाइप पहिले भित्र हाम्रो वार्डमा छुट्याएछौँ बजेट, अहिले गर्छ।
अब अलिकति कुरा गरौँ, मन्दिरमा तपाईँले बढी बजेट हाल्नुहुन्छ कि मस्जिदमा हाल्नुहुन्छ?
हेरेर सबैमा हाल्छौँ, आफ्नो आफ्नो इच्छाले। त्यो मस्जिदमा पनि जान्छ, त्यो मुस्लिमको त जलसा रहन्छ, त्यो जलसामा जान्छ, मन्दिरमा हाम्रो आवश्यकता हेरेर जान्छ।
तपाईँको 2 वर्षको कार्यकालमा रङरोगन अथवा पुनर्निर्माणको सम्बन्धमा मन्दिर मस्जिदमा कति ठाउँमा तपाईँले बजेट हाल्नुभयो?
रङरोगनमा एउटा मस्जिदमा हालेछन् यता, यो वडा कार्यालय पहिला यसको थिएन, रङरोगन वडा कार्यालय भएछ, यही सब हो।
हजुर हजुर हजुर।
अरू
अनि मन्दिरमा कहीँ हाल्नुभयो कि हाल्नु भएन बजेट अथवा रङरोगन केही गर्नुभयो कि गर्नु भएन?
अहिले भएको छैन,
ए, भनेपछि अब आउने दिनमा गर्ने।
अब गराउने हो।
ए, यदि कुनै मुस्लिमले ल चाहिँ एउटा मस्जिद बनाउनु पर्यो पवनजी भन्दै आयो, के भन्नुहुन्छ त्यस्तो अवस्थामा?
मस्जिद बनाउने, मस्जिद त बनिराखेछ, बनिराखेछ।
बनिरहेको छ।
अब कहाँबाट आउँछ, कसरी बन्छ मलाई थाहा छ, तर बन्दैछ सबै ठाउँमा
भनेपछि तपाईँबाट सहयोग प्राप्त हुने भयो।
भएछ।
हुन्छ, यहाँले हाम्रो अमूल्य समय दिनुभयो पश्चिम मधेस मिडियालाई, त्यसका लागि वार्ड चेयरम्यान पवन कुमार यादवजी यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार, जय नेपाल।
आदरणीय दर्शकदेव, अहिले हामी कोटहीमाइ गाउपालिका वार्ड नम्बर 7 मा रहेका थियौँ। वार्ड नम्बर 7 का वार्ड चेयरम्यान पवन कुमार यादवसँग समसामयिक विषयवस्तुमा कुराकानी गऱ्यौँ। अहिलेको लागि हाम्रो अन्तर्वार्ताको समय यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँगै म भोला बनियालाई आज्ञा दिनुहोस्। नमस्ते।